कोशी प्रदेशमा प्रदेश प्रमुख परशुराम खापुङले काङ्ग्रेस नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेका छन्। प्रदेश प्रमुख खापुङले उनलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति गरेका हुन्। तर सभामुखले प्रदेश सभामा पहिलो पटक अध्यक्षता गर्न गएपछि आफू आबद्ध रहेको दलको सदस्यता त्यागेको घोषणा गरेको रेकर्ड प्रदेश सभामा रहेको र दलको सदस्यता परित्याग गरिसकेको व्यक्तिलाई गन्ती गरेर सरकार गठनका लागि बहुमत पुर्याउन नमिल्ने एमालेको अडान छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्दै राष्ट्रिय सभा बैठक आज पनि अवरोध गरेको छ। प्रधानमन्त्री दाहालले केही दिन अघि दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठक अवरोध गरेको हो। प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रितम सिंह पटक पटक भारत जानुभएको भन्ने अभिव्यक्तिले नेपाल राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनतामा आँच पुगेको एमाले सांसद भैरव सुन्दर श्रेष्ठले बताए। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को नतिजा आज सार्वजनिक भएको छ। गत चैत्र 17 गतेदेखि सञ्चालित परीक्षामा 4,85,396 विद्यार्थीहरू सहभागी थिए। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरका अनुसार 3.60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको सङ्ख्या 22,475, 3.20 देखि 3.60 जीपीए ल्याउनेको विद्यार्थी सङ्ख्या 55,069 रहेको छ। पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिने सरकारले स्पष्ट पारेको छ। बिहिबार मन्त्री परिषदको निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो कार्यक्रममा प्रधानमन्त्रीले कुनै अन्यथा नबोलेकोले राजीनामा दिनु नपर्ने बताइन्। मन्त्री शर्माले सो विषय बेकारको विषय भएकाले संसदमा उठाउनु पर्ने आवश्यकता नै नरहेको बताइन्। सरकारले स्थानीय तहमा कटौती गरेको वित्तीय सम्मानीकरण अनुदानको रकममध्ये 40% रकम हस्तान्तरण गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। गत वैशाख 2 गते मन्त्री परिषदको बैठकले 2079-80 मा स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी अन्तिम किस्ताको वित्तीय सम्मानीकरणको अनुदानको रकम 50% कटौती गरेको थियो। तर आज बसेको मन्त्री परिषदको बैठकले भने हाललाई 50% पैसा अनुसार 5 अर्ब 9 करोड रुपैयाँमध्ये 40% रकम स्थानीय तहलाई हस्तान्तरण गर्ने निर्णय भएको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताइन्। अघिल्लो वर्ष वृद्धि भएको तलब सुविधा नपाएको भन्दै काठमाडौँ स्थित त्रिचन्द्र क्याम्पसका प्राध्यापकहरूले बिहिबार पठनपाठन रोकेका छन्। त्रिचन्द्र विश्वविद्यालय प्राध्यापक सङ्घ त्रिचन्द्र इकाइको आह्वानमा प्राध्यापक कर्मचारीले परीक्षा बाहेकका काम नगरेका हुन्। त्रिवी अन्तर्गतका प्राध्यापक कर्मचारीले अघिल्लो वर्ष वृद्धि भएको 1500 र गत वर्ष वृद्धि भएको 2000 तलब भत्ता पाएका छैनन्। सरकारले कामै नभएका आयोजनाको म्याद थप गर्ने निर्णय गरेको छ। ठेकेदारको दबावमा कोभिडपछि मात्र त्यस्ता आयोजनाको म्याद 4 पटक थप भइसकेकोमा निर्माण व्यवसायीले मुलुकभर चालु रहेका 3000 बढी आयोजनाको म्याद 1 वर्ष थप्नुपर्ने माग गरेका हुन्। त्यही माग अनुसार सरकारले आयोजनाहरूको म्याद थप गर्ने निर्णय गरेको हो। काम गरेको प्रगति विवरणका आधारमा म्याद थप गर्ने निर्णय भएको मन्त्री परिषदमा सहभागी सहकारी विकास मन्त्री सीता गुरुङले बताइन्। 15 वर्षीय बालिका बलात्कार प्रकरणमा काठमाडौँ ठमेल स्थित एलओडी क्लबका दुईजना सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ललितपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको एलओडीका सञ्चालक रुदिल श्रेष्ठ र राजु सिंह सुवाल सम्पर्कविहीन रहेकाले उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। उदयपुर स्थायी घर भई कोटेश्वर बस्दै आएकी 15 वर्षीय बालिकालाई एलओडी क्लबबाट ललितपुरको बागडोल पुर्याएर बलात्कार गरेको आरोपमा पोखरा घर भई हाल ललितपुरको बागडोल बस्ने 50 वर्षीय सुदन बहादुर कोइरालालाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको छ। बिहिबार सेयर बजार नेप्से परिसूचक हिजोकै अङ्क 2049मा कायम भएको छ। अघिल्लो दिनको तुलनामा परिसूचक जम्मा 0.06 अङ्क मात्र घटेको छ भने कारोबार रकम पनि अघिल्लो दिनकै जति 3 अर्ब 7 करोड भएको छ। कुल 90 कम्पनीको मूल्य बढ्दा 227को घट्यो भने 8को स्थिर रह्यो। बङ्गलादेशका एक दिवसीय कप्तान तमिम इकबालले क्रिकेटबाट सन्यास लिएका छन्। भारतमा विश्वकप सुरु हुनुभन्दा 3 महिना अघि सन्यास लिएका इकबालले बिहिबार चट्टोग्राममा आयोजित पत्रकार सम्मेलनमा सन्यासको घोषणा गरेका हुन्। 34 वर्षीय तमिमले गत वर्ष नै टी20 अन्तर्राष्ट्रियबाट सन्यास लिएका थिए।